आजको भिडियोमा पनि सबैजनालाई स्वागत छ र आजको टपिक रहेको छ अनुकरण आरोपण अधर्म, एक आध्यात्मिक विद्रोह। यो टपिकमा रहेर म आजको भिडियोलाई अगाडि बढाउनेछु। वास्तवमा अनुकरण आरोपण किन अधर्म हो त? तपाई जगतमा हेर्नुहुन्छ नि, मनुष्यहरू के गरिरहेका छन्? केवल अनुकरण गरिरहेका हुन्छन् धर्मको नाममा, केवल आरोपण गरिरहेका हुन्छन् संस्कारको नाममा। के मनुष्य कहिले आफ्नो चेतनामा रहेर कुनै कृत्य गर्छ? विशेष गरेर धार्मिक कृत्य जहाँ मानिस अनुकरण गर्छ, आरोपण गर्छ, पुरापुर अनुकरण, पुरापुर आरोपण। शास्त्रमा के भनिएको छ? संस्कार, परम्परा, प्रचलन के रहेका छन्? तीभन्दा फरक गएर मनुष्यले आफ्नो आत्मिक रूपान्तरणको लागि केही पनि कर्म गर्दैन। बहुसंख्यक मानिसहरूले, म थोरै साधकहरूको कुरा गरिरहेको छैन, जो आफ्नै जीवनको आत्मा रूपान्तरणको लागि कर्म गर्छन्, ती मानिसहरू बहुत न्यून रहेका हुन्छन्। र अनुकरण आरोपण किन अधर्म हो? एउटा कटु सत्य म बोलिरहेको छु। तपाई एक चैतन्य मनुष्य, तपाईसित स्वयंको विवेक छ, स्वयंको चेतना छ, स्वयंको मौलिक स्वभाव छ। तथापि यी सबको बीचमा पनि तपाई शास्त्रीय अनुकरण, परम्परा र प्रचलनको आरोपण गरेर जीवन जिउनुहुन्छ भने नि तपाईको जीवनलाई रूपान्तरण गर्न सक्नुहुन्न। र अनुकरण र आरोपणले मानिसलाई के गर्दछ त? अनुकरण र आरोपणले मानिसलाई स्वयंको खोजको लागि कहिले पनि उत्प्रेरित गर्दैन। मानिसहरू भन्छन् धर्म के का आधारमा? शास्त्रका आधारमा, परम्परा र प्रचलनका आधारमा हो। जबसम्म तपाई स्वयंको चेतनालाई अविश्वास गर्नुहुन्छ, स्वयंको अस्तित्वलाई अविश्वास गर्नुहुन्छ र कसैको अनुभवलाई, शास्त्रीय अनुभव पनि त तपाईको अनुभव होइन नि, र तपाई शास्त्रीय अनुभवलाई परम्पराले निर्मित गरेको दर्शनलाई, प्रचलनलाई आफ्नो जीवनको साध्य मान्नुहुन्छ भने नि तपाईको जीवनको सबै सम्भावनाहरू निमिट्यान्न हुन्छन्। मनुष्य त्यति मात्रै गर्दैन, जब मनुष्य अनुकरण र आरोपणको दासत्वमा जकडिन्छ नि, मनुष्य संकीर्ण बन्छ, मनुष्य भीरु बन्छ, मनुष्य साम्प्रदायिक बन्छ, मनुष्य असहिष्णु बन्छ, मनुष्य आफ्नो संवेदनशीलता पुरापुर गुमाउँछ र शास्त्रको पछाडि यसरी दगुर्छ नि, मानौ उसको जीवन उसको नभएर त्यो शास्त्रको वचनहरूको तलमा अगाडि बढिरहेको छ। म एउटा विद्रोही आवाज बोलिरहेको छु। म आध्यात्मिक विद्रोहको एउटा उद्घोष गरिरहेको छु। किनभने नि असंख्य मनुष्यहरूले आजसम्म के गरे? आजसम्म शास्त्रको अनुकरण गरे, परम्पराको आरोपण गरे। यो नै सबसे ठुलो अधर्म हो र यसले मनुष्यलाई यसरी साम्प्रदायिक बनाउँछ नि, यसरी संकीर्ण बनाउँछ नि, उसले आफ्नो शास्त्रभन्दा बाहिरको शास्त्रलाई पनि स्वीकार गर्दैन। यो त गहिरो राजनीति हो नि त। तपाई आफ्नो शास्त्रलाई, आफ्नो परम्परालाई, आफ्नो प्रचलनलाई मात्रै राम्रो भन्नुहुन्छ, र अरूका शास्त्र, अरूका परम्परा, अरूका प्रचलनलाई दुत्कार्नुहुन्छ भने नि तपाईँ कति सङ्कीर्ण हुनुहुन्छ, तपाईँ कति साम्प्रदायिक हुनुहुन्छ। तथापि यही चल्छ जगतमा। यो एउटा सम्प्रदायको कुरा गरिरहेको छैन, जति पनि व्यक्तिहरूको समूह छ नि, अनुकरण र आरोपणमा बाँचेको फरक फरक साम्प्रदायिक समूहहरू छन् नि, ती यति सङ्कीर्ण हुन्छन्, यति कठोर हुन्छन् नि, उनीहरूसित न मैत्री हुन्छ, न प्रेम हुन्छ, न करुणा हुन्छ, न मानवीयता हुन्छ, न संवेदनशीलता हुन्छ, केही चिज पनि हुँदैन जो धर्मको लागि आवश्यक पर्छन्। धर्मको लागि त तपाईंभित्र सजगता जरुरी हुन्छ, संवेदनशीलता जरुरी हुन्छ, मैत्री जरुरी हुन्छ, प्रेम जरुरी हुन्छ, मानवीयता जरुरी हुन्छ, करुणा जरुरी हुन्छ। तर तपाईको सम्प्रदाय, तपाईको परम्परा, तपाईको प्रचलन, तपाईको शास्त्रको विरुद्धमा कसैले बोल्छ भने नि तपाई उसलाई के गर्न चाहनुहुन्छ? उसलाई नष्ट गर्न चाहनुहुन्छ, मेट्न चाहनुहुन्छ। केही दिन पहिले म सामाजिक सञ्जालहरूमा देख्दै थिएँ, एकजना व्यक्तिले एउटा अभिव्यक्ति दियो कि गाई काट्न पाउनुपर्छ। हो, विषयवस्तुलाई म आज यसरी उजागर गर्दैछु नि, यो एउटा साम्प्रदायिक चित्तले निर्मित गरेको अभिव्यक्ति हो र एउटा साम्प्रदायिक चित्तले निर्मित गरेको अभिव्यक्ति के भन्दछ? गाई काट्न पाउनु पर्दछ। र अर्को साम्प्रदायिक चित्तले निर्मित गरेको अन्धभक्त मनुष्य जमात के भन्छ? गाई काट्न पाइँदैन, यो हाम्रो शास्त्र अनुकूल छैन, किनकि हामी गाईलाई पवित्र मान्छौँ, माता मान्छौँ। तर म के भन्दछु भने नि, तपाईँ वास्तविक रूपमा तपाईँ विराट मानवीयता, विराट संवेदनशीलता, विराट प्रेम, विराट करुणा सहित जीवन बाँच्नुहुन्छ भने नि तपाईँ दुवै अभिव्यक्तिहरू, जो अभिव्यक्ति एउटाले भन्छ गाईलाई काट्नुपर्छ, अर्कोले भन्छ गाई काट्नु पाप हो। वास्तवमा गाई काट्नुपर्छ भनेर कसैले भन्छ, त्यसको विरुद्धमा एउटा सम्प्रदाय चर्को रूपमा बोल्छ, तर कसैले अरू पशु, अरू जनावरलाई काट्नुपर्छ भन्छ भने त्यहाँ कसैको संवेदनशीलता तडपिँदैन, कसैको मानवीयता तडपिँदैन, कसैको करुणा तडपिँदैन, किनकि त्यो आरोपित ज्ञानले निर्मित गरेको, सङ्कीर्ण चित्तबाट निर्मित भएको अभिव्यक्ति हो दुईटै। गाई काट्नुपर्छ, गाई काट्नु हुँदैन। किनभने यो जगतमा जति पनि प्राणीहरू छन् ती सबै प्राणीप्रति समभावमा तपाईंभित्र प्रेम छैन भने नि तपाईँ धार्मिक कसरी बन्न सक्नुहुन्छ? र अर्को कुरा, दुनियाँको सबसे मासुम र सुन्दर प्राणी हो गाई। गाईले कुनै शास्त्र लेखेको छैन र गाईलाई तपाईँ भिक्टिम नबनाउनुहोस्। जो गाईको समर्थक छ र जो गाईको विरोधी छ नि, बिचरा गाईलाई के थाहा कुन पण्डितले के शास्त्र लेख्यो, के परम्परा निर्मित गर्यो, के प्रचलन बनायो। त्यसकै आधारमा एउटा साम्प्रदायिक चित्तवाला जमात गाईलाई काट्नुपर्छ, हत्या गर्नुपर्छ भन्छ। त्यसै गरी अर्को साम्प्रदायिक जमात गाईलाई बचाउनुपर्छ, गाईको हत्या गर्नु हुँदैन। यसको अर्थ उनीहरू प्राणीहरूप्रति, चराचर जगतका प्राणीप्रति करुणावान भएर, उनीहरूप्रति प्रेमिल भएर यो भनेका होइनन् नि। उनीहरूको शास्त्रमा लेखिएको छ कि गाई भगवानको प्रतीक हो, लक्ष्मीको प्रतीक हो, माताको प्रतीक हो। यो आधारमा मात्र उनीहरूले यो भनेका हुन् कि गाई काट्नु पाप हो, भैँसी काट्नु त पाप होइन, बाख्रो काट्नु त पाप होइन, कुखुरो काट्नु त पाप होइन, सुँगुर काट्नु त पाप होइन। तर म के भन्दछु भने नि, कुनै पनि प्राणी जसभित्र जीव आत्मा रहन्छ भनेर हिन्दू सम्प्रदायका अनेक शास्त्रहरूले उल्लेख गरेका छन्। यदि अस्तित्वका सबै प्राणीहरूमा जीव आत्मा रहन्छ भने नि तपाईँ सबै प्राणीप्रति प्रेमिल हुन सक्नुहुन्न, आखिर करुणावान हुन सक्नुहुन्न, आखिर संवेदनशीलता कहाँ जान्छ मनुष्यको साम्प्रदायिक बनेपछि, शास्त्रलाई अनुसरण गरेपछि, अनुकरण गरेपछि, परम्परा र प्रचलनलाई आरोपण गरेपछि हो। यस आधारमा मैले भनेको हो, आरोपण अनुकरण अधर्म हो र त्यो अधर्मको विरुद्धमा म एउटा आध्यात्मिक विद्रोह यो भिडियोको मार्फत प्रस्तुत गरिरहेको छु। मनुष्यको खुबी के हो? मनुष्यको खुबी मैत्री हो, प्रेम हो, करुणा हो, मानवीयता हो, सजगता हो, संवेदनशीलता हो। र मनुष्यको कर्तव्य, मनुष्य स्वयंलाई सर्वश्रेष्ठ प्राणी मान्दछ भने नि यस जगतका प्रत्येक प्राणीप्रति उसको वास्तविक हृदयमा समभाव हुन जरुरी छ। र समभावबाट तपाईँ एउटा प्राणीप्रति आसक्त, अर्को प्राणीप्रति क्रूर, यो त मानवीय वृत्ति होइन, यो त केवल आरोपित साम्प्रदायिक चित्तले निर्मित गर्ने वृत्ति हो। हो, मासुम जनवारको नाममा तपाईँ साम्प्रदायिक असहिष्णु अधार्मिक कृत्य कसैले पनि नगर्नुहोस्। न तपाईँ गाईलाई काट्ने अधिकारी हो, न तपाईँ गाईलाई पूजन गर्ने अधिकारी हो। गाई जबसम्म एउटा सम्प्रदायले गाईलाई आफ्नो देवता मान्छ नि, तबसम्म अर्को सम्प्रदायले त्यसलाई असुर अथवा चाहिँ करुणाहीन दृष्टिले हेरिरहन्छ। तर यसमा बिचारा मासुम, त्यो सुन्दर, त्यो प्रेमिल गाईको के दोष? मनुष्य आखिर किन यस्तो अधार्मिक, यस्तो कठोर, यस्तो जड बन्छ? मनुष्य किन यस्तो पाषाण बन्छ? किनकि उसले शास्त्र अनुसरण गरेको छ, परम्परा आरोपण गरेको छ। हो, तब मैले भनेको हुँ, परम्पराको अथवा अनुकरण र आरोपण अधर्म हो। तपाईँ यसबाट अस्तित्वका समग्र जीवहरूप्रति समभावमा प्रेमिल हुन सक्नुहुन्न भने, करुणावान हुन सक्नुहुन्न भने, मानवीय बन्न सक्नुहुन्न भने नि तपाईँ मानव हुनुको आफ्नो वास्तविक अस्तित्वलाई त्यसै क्षणबाट गुमाउनुहुन्छ। आखिर कुनै मासुम प्राणीको विषयमा कुनै शास्त्रले केही लेखिदियो, केही सिद्धान्त बनाइदियो, त्यसै आधारमा एउटा जमात, एउटा सम्प्रदाय त्यसको विरुद्धमा हिंस्रक अभिव्यक्ति दिन्छ र अर्को त्यसले हिंस्रक अभिव्यक्ति दियो हाम्रो गाईको विषयमा भनेर अर्को असहिष्णुता फैलाउँछ भने नि यो कुन धार्मिक मानवले गर्ने कृत्य हो? हो, यी कृत्यबाट त्यो व्यक्ति मात्र मुक्त हुन सक्छ जो व्यक्ति अनुकरण र आरोपणबाट मुक्त छ। र अनुकरण र आरोपणबाट मुक्त हुनको निमित्त तपाईँले तपाईँको सजगतालाई, तपाईँको बोधलाई र तपाईँको मानवीय मौलिक स्वभावलाई जगाउन जरुरी छ। जबसम्म मनुष्य आफ्नो मौलिक स्वभावलाई जागृत गर्दैन नि, तबसम्म ऊ अनुकरण र आरोपणको सहारा बिना जिन्दगी बाँच्न सक्दैन। र जबसम्म व्यक्ति अनुकरण र आरोपणको दास बन्दछ, तबसम्म ऊ मानवीय बन्न सक्दैन, मैत्री भरा बन्न सक्दैन, प्रेमिल बन्न सक्दैन, सजग, संवेदनशील, करुणावान बन्न सक्दैन। र यो जुन मानवीय खजनाहरू हो नि मानवमा हुनुपर्ने, यो खजना बिनाको मनुष्य पाशविक मनुष्य हो र पाशविकता नै अधर्म हो। यही भन्न चाहन्छु। आजलाई के भन्न चाहन्छु भने नि, तपाईँ प्रेमिल बन्नुहोस् तपाईँको मौलिक सजगताले, तपाईँ मानवीय बन्नुहोस् तपाईँको मौलिक सजगताले, तपाईँ करुणावान बन्नुहोस् तपाईँको मौलिक सजगताले। तपाईँ कहिलेसम्म शास्त्रको अनुकरण गर्नुहुन्छ, परम्पराको आरोपण गर्नुहुन्छ र एउटा गुलामीले भरिएको जीवन बाँच्नुहुन्छ? तपाईँ स्वयं पनि त केही हो।
तपाईँ विराटताप्रति कति सजग हुनुहुन्छ? सजगता, संवेदनशीलता निर्मित गर्नुहोस्, जीवनमा धर्मको उदय हुन्छ। आजलाई यति भन्छु। प्रेम नमन।